टिकटकको नाम चाहिँ लमजुङे डान्सर। र त्यही नै हो, म चाहिँ लमजुङबाट अनि धरान फर्स्ट टाइम।
तपाईँलाई धरानमा हार्दिक स्वागत।
गुरुङ भाषामा ङै माया क्योलाई भने तल चाहिँ मेरो माया तिमीलाई, हामीले नर्मल्ली बुझ्दाखेरि चाहिँ मेरो माया तिमीलाई भन्ने बुझिन्छ, त्यसरी नै सबटाइटल दिएको छौँ। कमसेकम भाषाले पनि केही सहयोग पुगोस् पूर्वको चाहिँ समुदायलाई।
हामीलाई साथ दिएर, सपोर्ट गरेर, सहयोग गरेर, हाम्रो निम्तोलाई स्वीकारेर, कतिपयले टिकट काटेर, कतिपयले आफ्नो मनले मनैदेखि हृदयदेखि चाहेर यहाँले सपोर्ट गरेर, सहयोग गरेर यहाँसम्म पाल्नुहुने सबै पूर्वका सुनसा, सुनसरी, मोरङ, लगभग यहाँ सुनसरी र मोरङ नजिक छ।
मुख्य उद्देश्य भनेको नै हाम्रो यो कार्यक्रमबाट जति पनि रकमहरू खर्च छुट्याएर बजेटमा परिन्छ त्यो रकमहरू चाहिँ हाम्रो तपाईहरुले जति पनि सहयोग गर्नुभएको छ, मनाइबाट सहयोग गर्नुभएको छ, कसैले टिकट काटेर सहयोग गर्नुभएको छ।
कार्यक्रम तमु गुरुङ जातिहरूको सांस्कृतिक परम्परा अनुसार फिल्मको जुन यो कार्यक्रमका अध्यक्षज्यू र यहाँ आमन्त्रित विशेष अतिथिज्यूहरू, पूर्वमा छरिएका गुरुङहरूको धर्म संस्कार बेग्लै थियो, तर के गर्ने, हामी गाउँमा थियौँ, अन्धकारमा हुर्केका थियौँ, त्यसैले हाम्रो कुनै सञ्चार सुविधाहरू थिएन, यातायातको असुविधा थियो, त्यसले गर्दा पनि हामी धेरै।
माता र चाहिँ आजको यस कार्यक्रम रमाइलो साँझ अनि हामी सबैको साथ ग्रुपको तर्फबाट एकदमै नमस्ते, thank you अनि छाजलो है हजुर। विशेष त म के भन्न चाहन्छु भने यो मेरो पाँचौँ पटक हो धरान चाहिँ। म कहिले गीत सङ्गीतको माध्यमबाट आयो, कहिले फिल्मलाई लिएर आयो, यो दोस्रो पटक फिल्म लिएर आउने क्रम चाहिँ मेरो दोस्रो पटक हो। योभन्दा अगाडि चाहिँ हाम्रो तरारा गुम्बाको सहयोगार्थ यो कार्यक्रम आयोजना रहेको थियो। दिदीहरू यतैतिर देखिरहेको छु मैले, कतिपय दिदीहरू, यहाँहरू सबैलाई एकदमै thank you, नमस्ते। फेरि पनि सम्झन चाहे तपाईँहरूलाई। विशेष त हामी तपाईँहरूसँग एउटा आत्मीयता प्रदान गर्न मात्रै आएका हौँ। हामीलाई लाग्छ तपाईँहरूले गुरुङ भाषा लगभग आजभोलि त प्रशिक्षण भइराख्ने गर्छ, तसर्थ कतिपयले बोल्ने गर्नुहुन्छ होला, धेरै थोरै कतिपयले बुझ्नु पनि हुन्छ होला। यतातिर हाम्रो तमिल छोजोदी गुरुङ राष्ट्रिय परिषदका हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट आदरणीय दाई धीरज दाई लगायत वरिष्ठ उपाध्यक्षज्यू टङ्क दिदी लगायत हाम्रो विष्णु दिदी लगायत धेरै व्यक्तित्वहरू हुनुहुन्छ यहाँ। तपाईँहरू एज अ संस्थागत रूपमा समाजमा रहिराख्दाखेरि हामी एकदमै विश्वास गर्छौँ सायद तमिल छोजोदीले चाहिँ यो प्रशिक्षणको कार्यक्रमहरू बनाइरहेको छ जस्तो लाग्छ, भाषा अब धेरै कुराहरूको। तसर्थ हामी पनि यो गुरुङ फिल्म हो, तपाईँहरूले नबुझ्न सक्छ, तपाईँहरूलाई सब टाइटल राखिदिएको छ तल, नबुझे पनि तपाईँहरूले साथ दिएर आउनुभएको छ। हामी आशा गर्छौँ तपाईँहरूले यो फिल्म हेरिसक्नु भइसकेपछि हामीले प्रतिक्रिया दिनुहोला। भाषाको कुराहरू छ, हामी तपाईँहरूलाई सहयोग पनि गर्न सक्छौँ। हामी अघि नै हाम्रो संस्थाको सल्लाहकारज्यूले भनिसक्नु भएको छ, हामी चाहिँ यो संस्था भनेको विशुद्ध एउटा दुखी, गरिब, पीडित, अलिकति पिछडिएको वर्ग लगायत को हुनुहुन्छ, हामी कार्यक्रम सञ्चालन गरिसकिसकेपछि रहेका बाँचेका रकम चाहिँ हामी त्यस्ता खाले व्यक्तित्व र चाहिँ सङ्घ संस्थालाई हामीले सहयोग गर्ने गर्छौँ। हिजो हामी अस्ति बेलुका आयौँ, हामी हिजो हाम्रो मेयर साहबको कार्यक्रममा माथितिर पुग्यौँ, माथितिर पानीको पाइप खन्ने लाइनतिर पुग्यौँ। हामीले धेरै त खनेनौँ, तैपनि एउटा देखाउने दाँत जस्तो अलिकति भए पनि हामी उहाँलाई चाहिँ सहयोग गरौँ भनेर हामी त्यहाँ पुग्यौँ। एकछिन हामी पनि काम गऱ्यौँ, सहयोग गरे जस्तो गऱ्यौँ भनौँ न, अब लामै त खन्न सकिएन, अलिअलि सहयोग गऱ्यौँ। त्यसपछि हरेक शुक्रबार चाहिँ उहाँको यहाँ कार्यक्रम हुने गर्दो रहेछ। यो लागु औषध दुर्व्यसनीको चाहिँ विरुद्धमा अब चाहिँ एउटा सचेतनामूलक कार्यक्रम हुने गर्दो रहेछ। फेरि हामी त्यतातिर गयौँ। हामीले उहाँलाई पनि भनेका थियौँ, तपाईँको टाइमले मिल्छ भने कृपया आइदिनुहोस् भनेर भनेको थिएँ। उहाँले चाहिँ म अलिकति बिजी हुन्छ, तपाईँहरूले भन्नुभयो, खुसी लाग्यो भनेर भन्नुभयो। हामीले त्यहाँ पनि एउटा थोरै गीत पनि गायौँ हामीले। र अब धेरै नबोलिकन सम्पूर्ण पत्रकार मित्रहरू हाम्रो निम्तोलाई स्वीकारेर, सहर्ष स्वीकारेर कतिपय मेरो फोनको माध्यमबाट आउनुभएको छ। यहाँ कार्यक्रम सञ्चालन गर्ने क्रममा हाम्रो संयोजकजी यतैको हुनुहुन्छ, उहाँ पनि एकदमै कुशल सामाजिक अभियन्ता हुनुहुन्छ। धेरै दुखी गरिबहरूलाई, बिरामीहरूलाई उहाँले सहयोग गरेको पाइरहेको छौँ, हामी देख्छौँ। यहीँको हुनुहुन्छ हाम्रो सरिता लामा गुरुङ। एकचोटि तपाईँ हामीले उहाँको लागि ताली बजाउनै पर्छ है। कार्यक्रम चाहिँ यो बनाउने क्रममा एउटा हामीसँग गलत भएकै छ, किनभने उहाँले पनि बुझ्नु भएन, हामीले पनि आइसकेपछि उहाँले बनाउनु भएको कार्यक्रमलाई हामीले पनि त्यति धेरै हेरिएन। तर अहिले वरीयता क्रमले एउटा पोर्टफोलियो भन्ने हुन्छ, यो कार्यक्रम गर्दै जाँदा हामीसँग मिस्टेक हुन्छ। त्यो मिस्टेकको लागि चाहिँ हामी तपाईँहरूसँग एकदमै हृदयदेखि, हामी संस्थागत रूपमा एकदमै हृदयदेखि माफी चाहन्छौँ। जति पनि मेरो फोनबाट चाहिँ पाल्नुभयो, यहाँहरू सबैप्रति एकदमै हार्दिक हार्दिक नमन व्यक्त गर्दछौँ। यहाँ पत्रकारज्यूहरू, मैले हिजो चाहिँ 5 बजे मेरो इच्छाले चाहिँ पत्रकार सम्मेलन गर्छु भन्ने मेरो एकदमै धारणा थियो। अस्ति पनि कुरा भएको थियो। उहाँले चाहिँ 5 बजे सायद मसँग बात गर्नुहुने पत्रकारज्यू यतैतिर हुनुहुन्छ कि हुनुहुन्न, तैपनि मैले 5 बजे चाहिँ मेरो न्युजको टाइम हुन्छ सर, 5 बजे पछाडि चाहिँ सायद म तपाईँलाई कल गर्न सक्छु भन्ने कुरा थियो। तर सायद बिजी हुनुभयो, हामी पनि कार्यक्रम सेड्युल गर्दै जाँदा यताउता गर्दै जाँदा बिजी भयो। केही छैन, तपाईँहरू आज यति धेरै आइदिनु भएको छ, एकदमै खुसी छौँ। तपाईँहरूले जसले यो हल हामीले फ्रीमा पाएका छौँ। सुनसरी शाखाको चाहिँ अध्यक्षज्यू मेरो मामाजी धनु गुरुङ लगायत माइजू यहाँको परिवारलाई सबैले ताली बजाइदिनुहोस्। भोलि तपाईँहरूको।
सरिता लामा गुरुङ हो। म चाहिँ यहाँ धरान 16मा बस्छु। हामीले चाहिँ यो रमाइलो साथ हामी सबैको साथ ग्रुप छ, एउटा संस्था छ। हामीले चाहिँ यो संस्थाबाट हामीले दुखी पीडित गरिबलाई होइन हामीले धेरै ठाउँ हामीले सहयोग गरेको छौँ। त्यसै कारणले हामीले यहाँ पनि त्यस्तै प्रोग्रामहरू गरेर हामीले केही आएको रकमहरू सहयोग आएको छ होइन, ठाउँ ठाउँबाट देश विदेशबाट सहयोग गर्नुभएको छ सबैजनाले। सहयोग गर्नुहुने जति सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। म लगायत मेरो ग्रुपको तर्फबाट धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।
जस्तै यहाँ कार्यक्रम आयोजना गर्नु
हामीले चाहिँ यो कार्यक्रम आएको रकम चाहिँ होइन दुखी गरिब पीडितलाई हामीले दिएको छौँ। योभन्दा अगाडि पनि दिएको छौँ। फेरि पनि हामी यहाँ जति हुन्छ कार्यक्रम गरेर फेरि हामी यो पैसा उठेको रकम जति हामी दुखी गरिबलाई दिनेछौँ हामी।
अध्यक्षज्यू, जस्तै यहाँको
अघि नै संयोजकले भनिहाल्नुभयो, यो संस्था भनेको चाहिँ एउटा रमाइलो गर्ने एउटा त्यो पात्र पनि बन्छ, प्लस एउटा यो मान्छेले सुन्दाखेरि चाहिँ रमाइलो एउटा ख्याल ख्याल हो जस्तो लाग्छ। तर हामीले चाहिँ योभन्दा 1 वर्ष 2 वर्ष अगाडि धेरै चाहिँ दुखी पीडितहरूलाई चाहिँ हामीले सहयोग गर्दै आएको। एउटा चाहिँ एउटा यो सहयोग एउटा संस्था पनि हो र एउटा रमाइलो साँझ भनेको चाहिँ एउटा चाहिँ मान्छेलाई चाहिँ एउटा मनोरञ्जन दिने एउटा उद्देश्यले पनि बनाएको एउटा संस्था हो।
जस्तै मनोरञ्जन बाहेक जस्तै यहाँ गुरुङ संस्कृतिको कुरा छ, किनकि यहाँको तपाईँको कार्यक्रमभित्र लगभग यहाँले गुरुङ समुदायकै विशिष्ट व्यक्तित्वहरूलाई बोलाउनु भएको छ। रमाइलो साँझको रमाइलो सँगसँगै यहाँको संस्कृतिमा कतिको भूमिका रहन्छ?
यस्तो अब यसको चाहिँ दुईवटा उद्देश्य छ है। हामीले धरानमा कार्यक्रम गर्नुको चाहिँ उद्देश्य, एउटा उद्देश्य भनेको चाहिँ यो कार्यक्रममा जतिपय दर्शकहरूले चाहिँ अब टिकट काटेर सहयोग गर्नुभएको छ अथवा चाहिँ देश विदेशमा हुने महानुभावहरूले चाहिँ सहयोग गर्नुभएको छ। त्यो एउटा चाहिँ यो कार्यक्रमको तर्फबाट के अरे आएको रकम चाहिँ हामीले दुखी पीडितलाई दिनुभयो। एउटा उद्देश्य चाहिँ अब यहाँ त कतिपयले गुरुङ भाषा बोल्दैन, तर यो फिल्म भनेको चाहिँ एउटा गुरुङ संस्कारमा आधारित भएको कारणले चाहिँ हामीले चाहिँ देशव्यापी रूपमा अथवा चाहिँ धरान एउटा पूर्व हुन्छ, त्यहाँ यहाँ अब भाषा रहनसहन अलिक त छैन, अब त्यो यहाँ पनि पुर्याउँ, यहाँ पनि चिनाउँ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम गरेको छौँ। त्यही भएर हामी यहाँसम्म आइपुग्यौँ। फेरि काठमाडौँमै छौँ, त्यसपछि सिन्धुपाल्चोकमा छ।
प्रदेश एकमा अब यो फिल्मको ङै माया
के हो?
के होला मेरो माया तिमीलाई।
क्योलाई है, मेरो माया तिमीलाई, अब यो फिल्मको विषयमा भन्नु निर्माता जे हुन्छ, किनकि अरू कलाकार निर्देशक हुनुहुन्न, खुशबहादुर गुरुङको निर्देशन है।
हजुर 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 निर्देशक।
ल अलिकति अब तपाईँलाई नै भन्दा बढी जानकारी सायद अरू कोही पनि हुनुहुन्न होला फिल्मको विषयमा, भनिदिनुहोस् यो फिल्मको बारेमा।
ल विशेष त फेरि पनि अब सबै पत्रकारज्यूहरूलाई अब मेरो तर्फबाट चाहिँ film team Shubhechchha film production house Pokhara र चाहिँ हाम्रो रमाइलो साँझ अनि हामी सबैको साथ ग्रुपबाट र चाहिँ एज अ म यो निर्माताको हिसाबले म एक्लै छौँ यतिखेर। संस्थागत रूपमा त हामी टिमै छौँ, म संस्थामै आबद्धित छौँ र चाहिँ एज अ यतापट्टि चलचित्र निर्माणको क्रममा चाहिँ निर्माताको पक्ष भए पनि म एक्लै छौँ। एकदमै स्पेसली अब तपाईँहरूलाई सर्वप्रथम त धन्यवाद।
फिल्म कस्तो हो र पूर्वमा जुन चाहिँ अब गुरुङहरूको बसोबास ज्यादा भए पनि होइन, यो भाषा खासै छैन, तर पूर्ण रूपमा चाहिँ भाषा पनि गुरुङ भाषामा यो फिल्म लाउनु भएको छ, उद्देश्य के हो?
हजुर हजुर हजुर। विशेष गरी उद्देश्य यसलाई चाहिँ भन्नुपर्दाखेरि पूर्वमा चाहिँ विशेष गरेर पूर्व अलिकति भाषा र एउटा चाहिँ संस्कार र संस्कृति त आफ्नै होलान्। अब एकदम मेन पोइन्ट भनेको चाहिँ भाषा। पूर्वको चाहिँ जति पनि गुरुङ समुदायहरू हुनुहुन्छ उहाँहरूले हामीलाई लाग्छ बोल्नुहुन्न र चाहिँ केही संस्कार र संस्कृति पनि पश्चिम र पूर्वको अलिकति फरकै छ र पश्चिमको संस्कार र संस्कृति पनि पूर्वको चाहिँ गुरुङहरूले चाहिँ जान्न पाइयोस् र चाहिँ एउटा भाषाको हिसाबले पनि त्यहाँ सबटाइटल दिएको छ माथि यहाँ, जस्तै अब ङै माया क्योलाई भनेपछि यसको अब गुरु एउटा प्रशिक्षण जस्तो पनि हुन्छ, जस्तो लाइक अब प्रशिक्षणै भयो यो, किनभने नबुझ्नेलाई चाहिँ ए यो भनेको चाहिँ यो रहेछ है भन्ने पनि भयो। संस्कार र संस्कृति पनि पश्चिमतिर त यस्तो हुँदो रहेछ, हाम्रो पूर्वतिर चाहिँ अलिकति फरक, त्यो पनि एउटा कम्पेरिजन पनि हुने भयो। त्यो हिसाबले पनि हामी पूर्वमा छौँ होइन। योभन्दा अगाडि अब ठ्याक्कै यो लगभग 4 वर्ष अगाडि हो, इटरीमा पनि एकदम ठुलो सो भएको हो, एकदमै ठुलो। अब तरारा गुम्बाको सहयोगार्थ भनेर गर्नुभएको थियो उहाँहरूले, एउटा यो टिमै हुनुहुन्छ उहाँहरूको, गुम्बाको टिमले गर्नुभएको थियो। एकदमै ठुलो च्यारिटी सो भएको थियो त्यतिखेर पनि हल एकदम फुलफिल, एकदमै प्याक थियो। अब त्यतिखेर त नायिकाज्यू र हामी निर्माता निर्देशक हामी टिमै थियौँ। अब यतिखेर त उहाँहरू अब सुटिङको टाइमको समय पनि छ, सुटिङमा पनि हुनुहुन्छ होइन। त्यही हिसाबले हामी एउटा चाहिँ संस्कार र संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने उद्देश्यले पनि हामी यहाँ छौँ, पूर्वमा छौँ भनौँ न। त्यो अब लगानीको हिसाबले चाहिँ अब झट्ट देख्दाखेरि कसैलाई सामान्य पनि लाग्न सक्छ होइन, कसैलाई चाहिँ अब हो र भन्ने पनि लाग्ला होइन।
कति लगानी हो बनाउनु उद्देश्य
तर यो नर्मली चाहिँ हामीले स्पेन्ड गर्दाखेरि अब पब्लिक तपाईँहरूले सोधिसकेपछि कतिपयले चाहिँ लुकाउने गर्ला होइन। हामीले चाहिँ लगभग लगभग यो फिल्म बनाउने क्रममा चाहिँ हामीले 23 लाख समथिङ हामीले चाहिँ खर्च गरेका छौँ त्यो फिल्मलाई चाहिँ। त्यतिखेर चाहिँ हामीले अब अल नेपाल सो भइसकेको फिल्म हो यो। बिचमा अब 4 वर्ष यो कोभिडको कारणले गर्दाखेरि ठ्याक्कै काठमाडौँ चाहिँ म काठमाडौँ बसोबास गर्ने भावनाले काठमाडौँ चाहिँ म सो गर्छु भनेर बसिरहेको अवस्था हो। तर यो लगभग यो कोभिडले पनि बिस्तारै बिस्तारै सहज हुँदै जाँदाखेरि फेरि हामी संस्थागत रूपमा अब संस्थालाई पनि अलिकति माथि उठाउनुपर्छ। अनि संस्था र अब म संस्थाकै एउटा चाहिँ जिम्मेवारी सदस्य भइसकेपछि हामी अध्यक्षज्यू लगायत सल्लाहकारज्यू यहीँ हुनुहुन्छ, हाम्रो यहाँको यो आजको यस कार्यक्रमको संयोजकज्यू पनि यतैको हुनुहुन्छ। हामी एकचोटि सल्लाह गरौँ न त, सल्लाह गरेर संस्थालाई पनि अलिकति टेवा पुगोस्, संस्थाको पनि एउटा भिजिबल कुराहरू पनि आउँछ, संस्थाले के काम गरिरहेको छ, काम गरेको पनि जस्तो पनि देखिन्छ होइन। विशेष त एउटा संस्थागत रूपमा हामीले यो संस्थालाई रमाइलो साँझ ग्रुपलाई चाहिँ हामीले महिनामा 500को एउटा चाहिँ लेबी उठाएर हुन्छ कि कसो गरेर हुन्छ कि हामी संस्थालाई अलिकति चलायमान बनाइराखेका छौँ कि हामी चाहिँ कसरी हुन्छ एक्टिभ चाहिँ देखाउँ संस्थालाई भन्ने हिसाबले पनि हामी संस्था र हामी सल्लाह गरेर चाहिँ अब काठमाडौँ त सो हुन्छै हुन्छ होइन, फेरि एकचोटि पूर्व भिजिट गरौँ न त। फेरि पूर्वमा लास्ट टाइम उता भयो, गुनासो पनि आयो, त्यतिखेर अलिकति हलको व्यवस्थापन चाहिँ अलिकति कमजोर भयो। त्यहाँ पनि पार्टी प्यालेसमै थियो, तर पर्दाको चाहिँ अलिकति व्यवस्था नरहेछ, अनि अलिकति त्यस्तै पनि हुन गयो, लाइटिङको प्रब्लम हुनु गयो। अनि कतिपयले चाहिँ फेरि एकचोटि देखाइदिनु पर्यो, हामीले अलिक राम्ररी चाहिँ उ गर्न पाएन भन्ने कुराहरू गुनासोहरू पनि भयो। त्यसपछि फेरि पनि त्यसरी नै कोअर्डिनेट गरेर पनि हामी आयौँ। अब चाहिँ हामीले सहयोग चाहिँ राम्रै पाइरहेका छौँ। मैले अघि पनि भने जम्मा हामीले 100जना मात्रै 100जनाको चाहिँ क्यापेसिटीको रूपमा हामीले 100जनाको टेन्टेटिभ हिसाब गरेर चाहिँ एउटा चाहिँ कार्यक्रम बनाऊ भन्ने हिसाबले चाहिँ 100जनाको कार्यक्रम बनाएको हौँ। खास हामीले एकदम फुलफिल एउटा प्रचार प्रसार गरेर पनि छोडिएको छैन, तैपनि अहिले हामीले देख्दाखेरि लगभग 100जनाभन्दा माथि छ। हामीले भने यो भनेको एकदमै ठुलो कुरा। हामीलाई पूर्वका चाहिँ सबै समुदायले, not only Gurung, सबै खाले समुदायले चाहिँ हामीलाई एकदम साथ दिएको जस्तो एकदमै फिल भएको छ क्या हामीलाई चाहिँ।
जसो यसको छायाङ्कन कहाँ कहाँ भएको हो होइन? अब यो विशेष त जाति समुदायको एउटा चलचित्र भएको हिसाबले त्यो त्यसको कस्टमहरूदेखि लिएर त्यतातिर तपाईँहरूको कतिको समस्या भयो अथवा केही समस्या आयो अथवा के?
हजुर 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 हजुर, यस्तो छ। अब यो सुटिङको दौरानमा त हामीलाई अब कुनै पनि समस्या रहेन। अब यो चाहिँ सुटिङ चाहिँ विशेष गरेर धेरै चाहिँ स्याङ्जाको शीर्षकोटमा भएको हो, स्याङ्जाको शीर्षकोट मैदान।
स्याङ्जाको
पछि आएर लमजुङमा भयो। लमजुङमा भइसकेपछि केही चाहिँ पोखरामै भयो थोरै, यसरी नै निर्माण सम्पन्न भएको छ।
कति दिन लाग्यो सर?
यो ठ्याक्कै हामीलाई एक महिना भनेपछि लगभग 40-42 दिन लाग्यो हामीलाई।
जस्तै धरान
कलाकार
स्पेसली अब कलाकारको चाहिँ अब भूमिकामा अब नायक कुशल गुरुङ हुनुहुन्छ है, हजुर, प्रमुख भूमिका। अब नायिका एलिजा गुरुङ, अब को नायक चाहिँ अब हाम्रो तारा बहादुर गुरुङ र अब पूजा गुरुङ हो।
जस्तै यहाँ कार्यक्रमको विषयमा नि संयोजकज्यू दिदी, तपाईँहरूले जुन स्थानीय समुदायसँग त यो आज कार्यक्रम कि विशुद्ध रमाइलो साँझले मात्रै आयोजना गर्यो?
यो हाम्रो रमाइलो साजले पनि गर्नु, हामीले हाम्रोबाट संस्थाबाट पनि हो होइन। अनि सबैले सहयोग गर्नुभएको छ।
यहाँको गुरुङ समुदायको सङ्घ संस्थाहरू छ नि त,
हजुर।
तमुहिलो छोजोती गुरुङ राष्ट्रिय परिषद छ नि त।
उहाँहरूसँग समन्वय भएको छ।
अब मास यतिको छ, अब योभन्दा पनि धेरै छ गुरुङ समुदाय यहाँ धेरै छ।
तपाईँको एकदम क्वेसनलाई एकदमै सम्मान गर्छु है। विशेष त मैले अघि नै भने अब हाम्रो एउटा मेन पोइन्ट भनेको हामी यहाँ आउँदा आउँदै हामी अब एउटा विशुद्ध यो संस्था भनेको विशुद्ध हामी अलिकति केही फन्ड हामीसँग भएछ भने, सेभ भएछ भने हामी चाहिँ अलिकति सहयोग गर्ने, अब दुखी पीडित गरिब एउटा चाहिँ पहिचान गरेर हामी सहयोग गर्ने संस्था भएको हुनाले हामी होइन यो पटक यस्तो गरौँ। अनि धरान जाँदा जाँदै धरानमा अब यो अलिकति हाम्रो अहिलेको मेयर साहबले पनि केही काम कार्यहरू गरिराख्नु भएको छ, उहाँको कार्यमा पनि हामी सामेल हौँ भन्ने हिसाबले पनि हामीले अलिकति ठुलो लार्जेसलाई नबनाएको। जस्तो तपाईँले अहिले हाम्रो संयोजकजीलाई क्वेसन गरिराख्नु हुँदाखेरि म आफै चाहिँ धेरै संस्था चाहिँ आबद्धित भएको हुनाले म यहाँ आइपुग्ने बित्तिकै मैले हाम्रो तमिल छोजती गुरुङ राष्ट्रिय परिषदको चाहिँ अध्यक्षज्यू, डिस्ट्रिक्ट अध्यक्षज्यू धीरज गुरुङ, अनि हाम्रो वरिष्ठ उपाध्यक्ष टङ्क कुमारी गुरुङ दिदी, जस्तो हाम्रो चाहिँ नगर यहाँको म तमिसे हुलाको चाहिँ अध्यक्षज्यू विष्णु दिदी होइन लगायत यहाँको टिमहरूलाई मैले सबैलाई मेरो आफ्नो मैले अब सबैलाई चाहिँ फोन आफैले गरेको थियौँ होइन। मैले संयोजकजीलाई पनि नम्बर दिएको थियो, उहाँले पनि गर्नुभयो, म आफूले पनि गऱ्यौँ। हाम्रो एउटा चाहिँ जस्तो अहिले हलमै गरिदिनु भएको भए भन्ने कुरा चाहिँ हलमै गरिदिएको भएदेखि चाहिँ बेटर 100% हुन्थ्यो, किनभने हामीले सबैतिर अलिकति कार्यक्रम पनि लार्जेस्ट गरेर जान्थ्यौँ, अलिकति चाहिँ एकदमै यो प्रचार प्रसार पनि एकदमै फ्लो गरेर जान्थे होइन। यहाँ अब जस्तो तरहरामा इटरीमा सो हुने बेलामा तपाईँको इटहरी, तरारा, शान्तिनगर होइन, त्यो समुदायमा लगभग लगभग 350 धुरी घर त तमु समुदाय, गुरुङ समुदायकै रहेछ। जस्तो यहीँ धरानबाट पनि जानुभयो कतिपय होइन, अहिले यहीँ पनि आउनु भएको छ तलबाट। अनि हामीले त्यसरी गरेर गइदिएको भए अब अस्ति भर्खर अब त्यो कतिपयले त अब धरान त्यहीँ इटहरीमा सो हुने बेला कतिले हेरिसक्यो भन्ने पनि हुन्छ, कतिलाई चाहिँ होइन जानुपर्छ भन्ने पनि भयो। त्यो हिसाबले चाहिँ हामीले होइन तल देखाइसकेको हुनाले विशुद्ध अलिकति धरानलाई मात्रै टार्गेट बनाएर गरेको भावनाले हामीले हललाई टार्गेट नगरेको हो खास होइन। यो फेरि अलिकति यो च्यारिटी, भिआइपी च्यारिटी जस्तो हामीले विथ डिनर अब सांस्कृतिक कार्यक्रमलाई जोड्दैका छौँ। त्यस प्लस चाहिँ हामीले यहाँ अब यो फिल्म सकिसकेपछि हामीले भरे चाहिँ जति पनि यो फिल्म हेर्न आउनुहुने हाम्रो पाहुनाहरू हुनुहुन्छ, हाम्रो चाहिँ जति पनि हुनुहुन्छ उहाँहरूलाई हामीले खाना एकदम खाना खुवाएर पठाउने हो। किनभने हामी यसलाई चाहिँ एउटा चाहिँ विशुद्ध एउटा फिल्म मात्रै देखाउने होइन, भोलि भरे चाहिँ यो फिल्मको बारेमा पब्लिकसँग पनि यहाँको भनौँ न चाहिँ समुदायसँग पनि तपाईँहरूलाई कस्तो लाग्यो, कस्तो हुनुपर्ने थियो, तपाईँहरूलाई पश्चिमको एउटा संस्कार र संस्कृति भाषा कस्तो लाग्यो, हामी तपाईँहरूसँग कसरी घुलमिल हुन सक्छौँ योभन्दा बढी, त्यो हिसाबले पनि हामीले खास धरानलाई मात्रै अलिकति टार्गेट बनाएको हुनाले चाहिँ हामी हलसम्म नपुगेका हौँ।
हुन्छ, अब अन्तिम कुरो होइन, जस्तै तपाईँको च्यारिटी
हामीले अल नेपाल, मेरो एज म निर्माताको हिसाबले तपाईँहरूलाई के भन्दैछु भने अल नेपाल चाहिँ एकदमै हेभी सो भएको फिल्म हो है, एकदमै हेभी। पोखरामा त 3वटा मात्रै भिआइपी सो भयो है। तपाईँको हलमा जाने क्रममा त हलमै यो एउटा चाहिँ अवार्डेड मुभी पनि हो, अवार्ड पनि भयो होइन।
कुन हो,
यो जनजातिबाट चाहिँ एउटा चाहिँ जनजातिबाट चाहिँ हरेक वर्ष हुने एउटा चाहिँ अवार्ड हुने गर्छ। त्यो अवार्डमा पनि कुन कुन फिल्महरू चाहिँ अब चाहिँ सेलेक्सन नोमिनेसनको कुराहरू हुन्छ होइन। त्यो बेलामा चाहिँ नोमिनेसन भएर यो जनजातिबाट पनि अब एउटा चाहिँ अवार्ड प्राप्त चाहिँ यो 3 वर्ष भयो ठ्याक्कै।
कति सालमा
कुन कुन नाम के हो सर त्यो अवार्डको?
हजुर हजुर, यो चाहिँ योलाई चाहिँ के भन्छ नि, यो जनजातिबाट गरेको काम चाहिँ यो जनजाति यो उत्थान समुदाय चाहिँ हजुर चलचित्र महोत्सव हो।
नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव होला सायद त्यो
त्यो महोत्सवबाट चाहिँ हामी चाहिँ नोमिनेट भएर चाहिँ अवार्डेड भएको हो।
दर्शकलाई के सन्देश दिन्छ मेरो माया तिमीलाई चलचित्रले?
दर्शकलाई जहाँसम्म लाग्छ अब हेर्दै हुनुहुन्छ, अब मैले तपाईँहरूसँग बोल्दै गर्दा दर्शकलाई चाहिँ अब अगाडिको पार्टहरू चाहिँ कस्तो छ भने अलिकति तपाईँहरूले पनि हेर्नुभयो, कस्तो छ भने अगाडि अलिकति कमेडी अलिकति कस्तो कस्तो तरिकाले फ्लो भएको छ, उशृङ्खल पनि देखिन्छ केही त्यहाँ होइन, बुझ्नेले चाहिँ उशृङ्खल पनि देखिन्छ। र हिरोको चाहिँ एउटा कुरा चाहिँ यो उसमा चाहिँ हिरोको बाबा हुँदैन, अब चाहिँ बाबा नहुँदाखेरि आमा हुनुहुन्छ। जस्तो यो दसैँ अब एउटा चाहिँ दसैँको आउने समयमा, चाडपर्व आउने समयमा चाहिँ हिरो चाहिँ अब भेडा, हामीले त अब कतिपयले भेडा काट्ने गर्छौँ। जस्तो चाडपर्व चाहिँ गए अब हिरो भेडा खोज्न जान्छन्, एउटा चाहिँ नानी एउटा भनौँ न हिरोइनसँग चाहिँ उसको थोरै केही एउटा उठबस भनौँ न मायाको चाहिँ साङ्केतिक भाषा चलिरहेको हुन्छ। अब भेडा खोज्न जाने क्रममा चाहिँ भेडा चाहिँ तपाईँको उसमा अल्झिन्छ क्या, तपाईँको मतलब अब केटो भेडा खोज्न गए, आमाले ल दसैँ आयो भेडा खोज्न जाऊ भन्ने हुन्छ, तर भेडा खोज्न जाने बेला भेडी गोठालेहरूले भेडा चराउने क्रममा चाहिँ अनि सबै भेडा चरेर घर फर्किन्छ। भेडाको त्यही साँडे भन्ने हुन्छ एउटा साँड, त्यो साँडे चाहिँ त्यो एउटा लहरा हुन्छ नि त, त्यो जङ्गलको लहरामा सिङ अल्झेर बसेको हुन्छ क्या, त्यो सिङ अल्झेर बसेको हुन्छ। तर फेरि ठिटो यताबाट चाहिँ भेडा खोज्न गएको, भेडा खोज्न जाने बेलामा उसले भेडा देखियो जङ्गलमा अल्झेर बसेको छ, अनि अब फेरि भेडी गोठाले भेडा हरायो भनेर भेडा खोज्दै आएको हुन्छ। अनि यताबाट चाहिँ केटो चाहिँ त्यो भेडालाई चाहिँ अल्झ्यो भनेर फुकालेर चाहिँ निक्लिने क्रममा, निकालेर डोर्याउने क्रममा चाहिँ उसले चाहिँ गाउँलेले चाहिँ भेडी गोठालेहरूले चाहिँ उसलाई चोर साबित गरिदिन्छ क्या, जस्तो यो चोर, यो चाहिँ चोर रहेछ भने, तर ऊ चोर हुँदैन, तर चोर साबित देखिन्छ त्यहाँ। तर त्यही कुराहरूले गर्दाखेरि गाउँघरे प्रथाले चाहिँ उसलाई फाइनमा हालिराखेको एउटा चाहिँ अब गाउँमा यताउता एउटा मुखिया हुन्छ, अनेक हुन्छ, दुईजना चाहिँ ल यो चाहिँ चोर रहेछ, यो चाहिँ अब हिरोले बताउनु खोज्छ केटोले, तर त्यहाँ सुने हुँदैन। एउटा फिल्मको हिसाबले चाहिँ गाउँको ठेटमा हाल्दै चाहिँ अनि चाहिँ ऊ फाइन पर्छ, उसले बिचरा पैसा तिर्न गएको भेडा खोज्न, दसैँलाई भेडा खोज्न गएको मान्छे त्यो पैसा चाहिँ आफूले फाइन तिरेको हुन्छ।
गाउँको एउटा ठेट कथालाई ल्याउनु भएको छ।
त्यही गाउँको फेरि अब आफ्नो चाहिँ एउटा चाहिँ मनपर्ने मन परापर भएको केटी चाहिँ अब त्यही गाउँको हुन्छ, त्यो गाउँको केटी उसले चाहिँ ओहो देखिरहन्छ, उसले लुकेर आएर हुन्छ, ओहो यो त मेरो त मैले मन परेको मान्छे त चोर पो रहेछ है, यो यसले त फाइन पर्यो भन्ने कुरा। त्यो हिसाबले चाहिँ उनीहरू दुईजनाको चाहिँ अलिकति फाटो जस्तो देखिन्छ। तर यसलाई चाहिँ अब लास्टमा आयो, अब पुरै फेरि फिल्म नै हो, फेरि हुँदै जाँदा रोटेट भएर जाँदाखेरि चाहिँ लास्टमा चाहिँ यसलाई चाहिँ सत्य कुरा चाहिँ पछि चाहिँ आएको हुन्छ।
सत्य कुरो देखा पर्छ होइन?
त्यसले चाहिँ लास्टमा चाहिँ अब यसले चाहिँ पूर्ण गरेको चाहिँ ङै माया क्योलाई मेरो माया तिमीलाई भन्छ, पछाडि गएर ओहो यो म गलत केटी चाहिँ यो म गलत रहेछु, मैले नबुझेको रहेछु भन्ने कुरा सबै पछाडि देख्दै जाँदा देख्दै जाँदाखेरि
यो केटीले केटालाई भनिएको शब्द हो यो।
यो टु साइडै हुन्छ यो। हजुर, लास्टमा चाहिँ अब दुईजना नै अब एउटाले इजली अदरलाई बुझिसकेपछि चाहिँ मेरो माया तिमी।
यो लगानीको
अब यो शुभेच्छा फिल्म प्रोडक्सन हाउसबाट चाहिँ अब धेरै चलचित्र निर्माण भएको क्रममा हो, भएको पनि छ, थुप्रै चलचित्र निर्माण भइसकेको छ। अब हामी एउटा चलचित्रकर्मी भइसकेपछि अब होइन एउटैले एकैचोटि फल राम्रै दिन्छ भन्ने पनि भएन। अब त्यो मलाई लाग्छ म आफूले चाहिँ म पछाडि जाँदैन, किनभने हामीले केही न केही गरिराख्नुपर्छ होइन। अब यो एकैचोटि फल पाउला नपाउला, अब फेरि होला, फेरि गर्दै जानुपर्छ। यो भन्दैमा अब राम्रो भएन भन्दैमा चाहिँ यसलाई छोड्ने भन्दा पनि हामी एकदमै अगाडि बढ्छौँ।
तपाईँ गायक
त्यो गीतको म आफूले पनि गरेँ, म एक लाइन गाएँ। फेरि पनि अब तपाईँहरूलाई एकदमै यो हाम्रो एउटा म टिमलाई एउटा चाहिँ हाम्रो एउटा व्यथा भनौँ न, मनको कुरा राख्ने एउटा चाहिँ अवसर प्रदान गर्नुभयो। सबै तपाईँहरूलाई एकदमै बिग thank you, धन्यवाद व्यक्त गर्दै एउटा सालेज गीत छ, यही जरुर। चडाडा फेरि पुराने बेलरी सालै जुलया खामु झुलुक लया खामु झुलुक ससरी मैसा मन पर्दिम बिसा सालै जो आच्यौदो उलुक नुबै डाँडर तिनी खामु मधुर छाबै माया आतर के अधुरा छाबै माया आतर के अधुरा। धन्यवाद। Thank you.
धन्यवाद। अनि
अनौपचारिक रूपमा नै हामी कुराकानी गरौँ न। अब तपाईँले डान्स डिरेक्टर गर्नुहुन्छ होइन?
ल ओके, हजुर हजुर, म चाहिँ के अरे मैले चाहिँ म यो ठाउँमा चाहिँ कसरी आएको भन्दाखेरि म एउटा गुरुङ भएर अनि मैले चाहिँ कभर भिडियो जुन चाहिँ गुरुङ फिल्महरूको पुरानो पुरानो गीतहरू हुन्थ्यो नि, त्यो गीतहरूलाई चाहिँ मैले अलिकति लाइक साथ सपोर्ट स्पोन्सरहरू खोजेर मैले त्यो पुरानो गीतलाई चाहिँ अलिकति नयाँ तरिकाले जुन चाहिँ गीत बनाउने मान्छेहरूलाई शब्द सङ्गीत सिङ्गरहरूलाई सोधेर म यसरी कभर बनाउँछु हजुरहरूको गीतमा, यसलाई अलिकति नयाँ नौलो तरिकाले तपाईँहरूकै गीत अलिकति प्रचार होस् भन्ने तरिकाले चाहिँ यसरी बनाउँदा बनाउने क्रममा मैले चाहिँ लाइक डान्स कोरियोग्राफरहरू अनि लाइक अहिले मैले पार्ट टाइम तिनवटै स्कुलहरूमा पनि पार्ट टाइम डान्सहरू सिकाउँछु स्कुल लमजुङमा, बोर्डिङ स्कुलहरूमा।
हजुर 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 हजुर।
र यसरी नै मैले एब्रोड बाहिर ठाउँहरूमा पनि गएँ अनि अब पनि जाने कुराहरू हुँदैछ, कोरोनाले गर्दा जान पाएको थिएन।
त्यो तपाईँको अब डान्स डिरेक्टर
मलाई चाहिँ लाइक फिल्महरूमा पनि तपाईँले गर्नुहुन्छ भनेर आउँछ, तर मलाई चाहिँ सँगसँगै उहाँहरूले चाहिँ डान्स कोरियोग्राफर सँगसँगै तपाईँ पनि के एक्ट गर्नु, कुनै रोल खेल्नुहोस् भन्नुहुन्छ, तर मलाई त्यस्तो एक्टिङ रोल्सहरू चाहिँ अलिक मन पर्दैन। अलिकति डान्सलाई नै अलिकति जे होस् म मेन त आफ्नो पढाइलाई फोकस गर्छु, अनि then after आफूले बचेको टाइम चाहिँ जे होस् आफूले भ्याएसम्म डान्स प्रोग्रामहरूमा हिँड्ने मेरो त्यही इच्छा हो। पैसा कमाउनु त छैन, तर पैसा कमाउनु त छैन, तर जे होस् यो फेसमा यसरी आएर यसरी देखाउन पाउँदा कसैसँग के लुकेको छ भने लाइक मैले गरेको देखेर ए लमजुङे डान्सर रेशम गुरुङले यस्तो गरेको छ, मैले किन गर्न सक्दैन भनेर आओस् र गरोस् भन्ने तरिकाले चाहिँ म पनि गरिरहेको छु, त्यही खुसी लाग्छ।
रुचिको विषय हो।
अनि को बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो पछिल्लो समय म टिकटक धेरै पुरानो युजर त होइन, अनि मलाई चाहिँ लकडाउनले जुन चाहिँ लास्ट इयरको ब्याचलर लास्ट इयरको जुम क्लास पढ्ने क्रममा चाहिँ पहिला चलाउँथेँ, तर मैले त्यस्तो भिडियोहरू बनाउँथेन।
तपाईँ
लकडाउनमा जुम क्लास पढ्ने क्रममा चाहिँ बिहान जुम क्लास पढ्थेँ, दिनभरि यतिकै फुर्सद हुन्थ्यो र आफूले जानेको त्यही अलिअलि यही कला थियो होइन। अनि मैले चाहिँ मेकअप लाइभ गर्दा गर्दै मैले वान इयरभित्रमा चाहिँ 1,50,000 फलोवर पाएँ र सँगसँगै त्यहाँबाट चाहिँ धेरैजना मैले गरेको यो मेकअपहरू तपाईँ as a real makeup artist हुनुहुन्छ भन्नुहुन्छ, तर म चाहिँ मैले कुनै मेकअप आर्टिस्ट सिकेको पनि छैन र म कुनै पार्लर पनि जान्दिनँ र मलाई चाहिने सामान म आफै अनलाइन लिन्छु र यसरी नै गर्दा गर्दै लाइक सबैले मलाई एज अ मेकअप आर्टिस्ट पनि भन्नुहुन्छ, तर म चाहिँ मेकअप आर्टिस्ट त होइन, तर म जे होस् यो मेकअप आर्टिस्ट, मेकअप भनेको एउटा आर्ट हो होइन, जुन चाहिँ डे बाई डे प्र्याक्टिस गर्दा गर्दै अनि राम्रो हुने चिज रहेछ। अनि यसरी नै गर्दा गर्दै अनि मेकअप पनि राम्रो भयो र टिकटकमा पनि धेरैजनाले चाहिँ मेकअपकै भिडियो त्यही 6 मिलियन 7 मिलियन त्यस्तो भाइरल भएको कारणले चाहिँ होस् मेकअप आर्टिस्ट नै हो कि भनेर चिन्नुहुन्छ। तर मेकअपमा पहिला पहिला त यस्तो हो नराम्रो कमेन्टहरू आउँथ्यो, किनकि म त यो फेसमा आउनुको लागि मैले धेरै स्ट्रगल गरेँ नि त, त्यो एउटा दुइटा आउँछ ए मलाई यस्तो भन्यो तर केही छैन। तर पहिला पहिला मैले जुन सुरुवात गर्ने टाइममा चाहिँ ला मैले यस्तो गर्दा कसैले नराम्रो हुने हो कि अलिकति मनमा पीडा अनि अलिकति मलाई पनि अलिकति गाह्रो हुन्थ्यो र म छोड्छु भने पनि भन्थेँ, तर मैले सकेन। जुन चाहिँ आफूले मनैदेखि फलो गरेको एउटा यो आर्ट, यो एउटा कला जुन चाहिँ म मार्छु, म सक्दिनँ, अरूले मलाई यस्तो भन्यो भनेर मैले चाहिँ ब्याक चाहिँ गरेन, किनकि I have a family support. मैले फ्यामिली सपोर्ट सँगसँगै the society अनि गुरुङ कम्युनिटी अनि मलाई चाहिँ प्रायः चाहिँ काठमाडौँमा भन्दा पोखरामा चाहिँ सबै ठाउँमा चाहिँ चिन्नुहुन्छ, एकदम खुसी लाग्छ।
यो टिकटकको
म चाहिँ यस्तो हो, म कुनै जस्तै अब टिकटकबाट पैसा कमाउने भनेको एउटा जुन मान्छे जुन सपोर्टरहरूले गिफ्ट दिएर कमाउने हो, तर म चाहिँ कुनै गेम खेल्दिनँ। म मेकअप लाइभ अब मेरो फुर्सद हुँदैन, मैले शनिबार मात्रै पाउँछ टाइम, अनि शनिबारको टाइममा म मेकअप लाइभ बस्छु अनि खानासाना खायो मेकअप लाइभ बस्यो अनि सुरुवातदेखि मेकअप गर्दा अनि भ्युवर्सहरू 3-4 हजार हुन्छ, हेर्नुहुन्छ, कसैले मनपर्छ भने दिनुहुन्छ गिफ्ट होइन, दिनुहुन्छ। अनि आजभोलि चाहिँ यो लकडाउनले गर्दाखेरि चाहिँ यो टिकटकमा पनि अहिले लाइक यसरी प्रोग्रामहरूभन्दा टिकटकमा धेरै प्रोग्राम हुन्छ। म चाहिँ धेरै व्यस्त चाहिँ टिकटकमा छु अहिले चाहिँ। अहिले पनि जुन चाहिँ मन्जिल UK TikTok got talent UK season 3 चाहिँ मैले जितेको डान्स विधाबाट चाहिँ विनर म भएको।
ए
त्यहाँ पछि चाहिँ हाम्रो युएसएको धेरैजना हुनुहुन्छ, उहाँले चाहिँ अहिले सिङ्गिङ एन्ड डान्सिङ कम्पिटिसन राख्नु भएको छ।
हजुर,
डान्सिङमा चाहिँ म जज गरिरहेको छु र अहिले हाम्रो क्वार्टर फिनाले चलिरहेको छ त्यो चाहिँ। अनि टिकटकबाट पनि त्यही हो, मैले धेरै त भन्दिनँ, त्यही 3-4 लाख त कमाएँ होला।
3-4 लाख कमायो।
त्यो पैसाले नै, त्यो पैसा पनि फेरि मैले लाइक आफ्नो भिडियोहरू बनाउँछु, मैले त्यो पैसाहरू चाहिँ मैले यतिकै फालेको छैन, किनकि मैले चाहिँ आफ्नो कला अझै अगाडि बढोस्, कसैको सपोर्टले म अगाडि जान पाऊँ भन्ने हेतुले चाहिँ गरिरहेको छु र सपोर्टहरू पनि पाइरहेको छ।
हजुर
एकदम खुसी लाग्छ। म चाहिँ tap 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 please please भन्दै मलाई गिफ्ट हाल्नुहोस् म त्यो भन्दिनँ, जसले मनपर्छ दिनुहुन्छ, म एक्सेप्ट गर्छु। मलाई देऊ देऊ, मलाई गिफ्ट दिने मान्छेहरूले म फलो गरेर मलाई दिनुहोस् म भन्दिनँ, त्यही नै हो। Thank you.
ल धन्यवाद।
एज अ पुरुष भएर महिलाको भेषमा हुनुहुन्छ होइन, कसरी लिनुहुन्छ?
म चाहिँ यस्तो हो के अरे पहिला पहिला अलिकति गाह्रो हुन्थ्यो यसरी आउट प्रोग्रामहरू जाँदाखेरि मलाई कसैले के भन्यो हो कि भन्ने हुन्थ्यो, किनकि मैले इन्टरनेसनल पनि प्रोग्राम धेरै गरिसकेँ र एउटा कलाकार भएपछि त्यो लजाउने कुरा होइन। र म चाहिँ एकदम पहिला पहिला त एकदम लाज लाग्थ्यो, बोल्न पनि सक्दैन, तर यो टिकटककै कारणले गर्दाखेरि चाहिँ अलिक बोल्छु र अनि तपाईँहरू सामु यसरी आफ्नो मनको कुरा र आफूले गरेको काम कुरा यसरी प्रस्तुत गर्न पाउँदा एकदम खुसी लाग्यो। Thank you so much.
लाउनु पर्ने तपाईँले पुरुष
हजुर, म के अरे म यो के अरे यसको बारेमा म के भन्छु, पहिला पहिला चाहिँ मैले डान्सहरू सिकाउँथेँ। म डान्स चाहिँ के अरे फिल्महरूको त्यो कोरसहरू नाच्न जाँदाखेरि चाहिँ म केटाको भेषमा नाच्थेँ। अनि पछिल्लो समयमा सिकाउँदा सिकाउँदा अनि एकचोटि चाहिँ मैले डान्स सिकाउने भाइ बहिनीहरूकोमा चाहिँ एकजना बहिनी चाहिँ भोलि कम्पिटिसन छ भने आज बिरामी भएपछि चाहिँ लास्ट फाइनल के अरे उस चाहिँ के गर्ने भन्दाखेरि चाहिँ म आफै नै केटी बनेर नाच्दाखेरि लाइक भन्नाले अरू केटी साथीहरूले भन्दा तपाईँले यति राम्रो एक्सप्रेसन दिएर नाच्नुभयो, तपाईँले यो फेसमा गर्न पनि एकदम राम्रो देखिन्छ। किनकि अहिले हाम्रो फुलिन्दिकी आमा नाम उमेश राई, अनि उहाँ जसरी नै यसरी नै अलिकति कमेडियन गरेर अगाडि गयो भने तपाईँ गुरुङ सोसाइटीबाट पनि अगाडि बढ्न सकिन्छ कि भन्नुहुन्छ।
फुलेन्द्रको आमा,
तर मलाई कमेडी गर्न त आउँदैन, तर जे होस् त्यही हो, मसँग भएको यही नै हो। मैले जुन चाहिँ मैले भनेँ नि त यसरी नाच्दाखेरि चाहिँ राम्रो देखिँदो रहेछ भन्दाखेरि यसरी नाच्दा नाच्दा सबैले रुचाउन थालेपछि चाहिँ म हरेक प्रोग्रामहरू एटेन्ड गर्छु आफूले भ्याएसम्म, त्यही नै हो।
तपाईँ यस्तो महिलाको भेषमा जाँदाखेरि तपाईँलाई अब गर्ने होइन, अब तपाईँलाई प्रेम प्रस्ताव गर्नेहरू यति साह्रो आएको छ कि छैन?
हुलन्दे
हजुर, यो कुरा चाहिँ एकदम मेरो लागि त एकदम नर्मल हो, तर पहिला पहिला त मलाई ला मैले गल्ती गरेँ कि जस्तो लाग्थ्यो। तर धेरै फ्रेन्ड रिक्वेस्टहरू आउने, म्यासेजहरू, अननोन म्यासेजहरू आउने, नम्बर दिनु, लाइक तपाईँ एकदम मनपर्छ समथिङ यस्तो यस्तो, अब नर्मल क्वेसनहरू त आउँथ्यो। तर मैले चाहिँ के अरे त्यो अलिकति जिस्किने मान्छेहरूलाई म रिप्लाई गर्दैन, काम कुराले अलिकति बोलेको छ भने धेरै हुन्छ होइन।
लिनेहरू पनि हुन्छ।
अनि लाइक तपाईँ मनपर्छ, अब पर्सनली थाहा छैन नि त म बोय हो भनेर। अनि अब जलस्स हेर्दाखेरि अब मेकअप भिडियो हेर्दैन, अरू भिडियोहरू हेर्दाखेरि उहाँले चाहिँ के सोध्छ भने वाउ सो ब्युटिफुल भन्नुहुन्छ। अनि धेरै पछि लाग्ने पनि धेरै छन्। र म यो कुरालाई चाहिँ मैले कोही कसैले फसाएको, कोही कसैले म केटी हो भनेर बोलेको छ भने चाहिँ भन्नु होला, म त्यसो भन्दिनँ, किनकि म चाहिँ यस्तो कुराहरूबाट चाहिँ म नराम्रो हुन चाहदिनँ। किनकि म एउटा आर्टिस्ट भएपछि म आफूले आफूले म ठुलो एकदम राम्रो डान्सर त भन्दिनँ, तर मैले दुःख गरे अनुसार अनि तपाईँहरूले अनि लाइक अब सबैले रेस्पेक्ट गरे अनुसार मैले पनि के गरेको छु होला यो ठाउँमा जस्तो लाग्छ। अनि त्यही भएको कारणले म चाहिँ आफूले चाहिँ पोजिटिभ कमेन्टहरूले मात्रै लिएर अगाडि बढिरहेको छु।
एकचोटि परिचय दिनुहोस् न तपाईँको।
मेरो नाम चाहिँ रेशम गुरुङ, म चाहिँ 24 वर्षको भएँ। अनि मेरो ब्याचलर कम्प्लिट, अनि अब मास्टरको लागि उस गर्दैछु। अनि त्यही हो।
मङ्गोलियन के भन्नुभयो थियो नि?
मेरो ओरिजिनल नाम रेशम गुरुङ, अनि मङ्गोलियन साइनिङ डान्सर मेरो फेसबुकको नाम, अनि लमजुङे डान्सर चाहिँ जुन चाहिँ टिकटकबाट चिने, टिकटकको नाम चाहिँ लमजुङे डान्सर।
टिकटकको नाम चाहिँ?
र त्यही नै हो, म चाहिँ लमजुङबाट अनि धरान चाहिँ फर्स्ट टाइम।
तपाईँलाई धरानमा हार्दिक स्वागत।
फिल्मको अब आफ्नो भाषामा भएको एउटा मेन त त्यो भयो, आफ्नो गुरुङ भाषामा नाम राखेको एउटा सबै राम्रो छ फिल्म मुभी, अझै सकेको छैन, हेर्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ
यसमा चाहिँ गुरुङ समुदायको कथावस्तु समेटेको छ।
हजुर सबै गुरुङ भाषामा। अब हाम्रो गुरुङहरूको के कस्तो हुन्छ, अब पश्चिमको पूर्वको, अब उता पश्चिमतिर बनाएको नि त, यता पूर्वमा त होइन।
हजुर,
अनि पश्चिमको वेशभूषा, अब गुरुङको सांस्कृतिक त्यही गुरुङको यस्तो उस्तो हुन्छ भनेर सबै त्यहीमै समेटेको छ, त्यही देखाएको छ। तपाईँको नाम?
हस्, धन्यवाद।
हजुर, मेरो गाउँघर चाहिँ खोटाङ हो, अनि म चाहिँ काठमाडौँबाट आएको।
मिना गुरुङ। हामी चाहिँ यहीँ नजिकैबाट फिल्म हेर्न आएको। फिल्म एकदम धेरै राम्रो छ।
मिना।
गुरुङ संस्कार संस्कृतिमा आधारित सम्पूर्ण चिजहरूले चाहिँ हामीले के अरे फिल्ममा हेर्न पायौँ।
हाम्रो चाहिँ यो ग्रुप हेरेको
सबै एकदम कथावस्तु सबै कुरा राम्रो छ।
डान्स गर्ने।
फिल्मको कुन चाहिँ विषयवस्तु राम्रो लाग्यो तपाईँलाई?
कुन चाहिँ विषयवस्तु भन्दा पनि यसमा चाहिँ खास हाम्रो आफ्नै गुरुङहरूको संस्कार चाहिँ यस्तो हुन्छ भनेर सबै देखाउन खोज्नु भएको छ नि त फिल्मले चाहिँ। त्यही भएर सबै नै राम्रो छ। यो त्यो भन्दा पनि सबै एकदम राम्रो छ।
हस्, धन्यवाद।
हस्।